साथीहरू, आज हामी चाहिँ गुगल क्लासरुममा स्टुडेन्टलाई कसरी एड गर्ने र स्टुडेन्टलाई कसरी रिमुभ गर्ने भन्ने एउटा सानो भिडियो हेर्दैछौँ। र यो निकै नै सिम्पल छ र स्टुडेन्टलाई त एड गर्न पनि सिम्पल छ र रिमुभ गर्न पनि सिम्पल छ। सुरुमा चाहिँ हामीले विद्यार्थीलाई त्यो इन्भाइट गरेपछि चाहिँ विद्यार्थीले एक्सेप्ट नगरिकन चाहिँ उक्त विद्यार्थी चाहिँ क्लासरुममा जोइन हुन पाउँदैन। विद्यार्थीलाई मेल गएपछि उसले उक्त मेलमा क्लिक गरेर जोइन गरेपछि बल्ल चाहिँ हाम्रो यतापट्टि यो क्लासरुममा चाहिँ देखिन्छ। यो निकै नै सिम्पल छ र स्टुडेन्टलाई एड गर्न पनि सिम्पल छ र रिमुभ गर्न पनि सिम्पल छ।